मनोकामना मन्दिर चाहिँ कहाँ हो?
खास मनोकामना उत्पत्ति स्थल यहाँ हुनुभयो, तुमटारकै मनोकामना र पछि चाहिँ अब राजा महाराजको पालामा चाहिँ स्थापना गरेको रानी चाहिँ राम शाहकै रानीको विवलमा चाहिँ रानीको नाममा बनाएको पनि भनेको छ एक किसिमले।
यो तुमलिङटारमा भयो। अनि उहाँको चाहिँ गोर्खाको चाहिँ यहाँ
माथि थियो अरे। र बुढीहरूमा चाहिँ अब बिचमा नाउबाट लगेर बिचमा लगेर राखिदिन्थ्यो अरे, त्यो ढुङ्गामाथि लगेर राखिन्थ्यो, अनि भोकै प्यासै मर्नु पर्थ्यो अरे। अब कोही जबरजस्ती फलानेर पनि जान्थ्यो अरे, त्यस्तो भनेको छ।
यो भनेपछि ढुङ्गा बिच खोलाको बिचमा थियो।
तर खोलाको बिचमा थियो अरे। अहिले चाहिँ अब यो 1989 सालको बाढीले चाहिँ यसलाई चाहिँ बगाएर ल्याएको भन्ने एउटा कोही कोही उसबाट चाहिँ सुन्नमा आएको छ।
सूर्य प्रसाद पटेल हो। यो
अब जे छ चाहिँ जस्तै बुढोहरू चाहिँ मरिसकेपछि बुढीहरू चाहिँ अब यो चाहिँ
म चाहिँ मनोकामना माता पूजा गर्नलाई सामानहरू किनिसकेँ होइन। अब सामान किनेर अब यहाँ मनोकामना मन्दिरमा जाँदैछु पूजा गर्नलाई। अब आइपुग्नु लागेँ म।
अब उहाँहरूले भनेको कुरालाई हामी अनुसरण गर्दै गइरहेका छौँ। सती ढुङ्गाको नामले उहाँलाई प्रचलन गराएको छ, उहाँ नै हो सती ढुङ्गा भनेर भनिन्छ। र सती ढुङ्गा अनि सतीपीठसँग जोडिएकोले गर्दाखेरि यो सतीघाट, सती टार अनि सती ढुङ्गा, सतीपीठ, यो एउटा चारवटा कुराहरू एउटै एउटा अस्तित्वसँग जोडिएर आएको छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा अत्यन्तै धेरै महत्त्वपूर्ण क्षेत्र मानिन्छ। र एकादशी बजार लाग्दाखेरि वारी जमुना, पारी जमुना, जमुनाको फेदमा मनोकामना भनेको गर्न मनोकामना चाहिँ वहीँ हुनुहुन्छ। त्यो चाहिँ अहिले चाहिँ हामीले अवशेषको रूपमा ठुटा मात्रै देखिन्छ, त्यो पनि अहिले पानीले डुबेर देखिँदैन। र यी सबै कुरालाई हेर्दाखेरि चाहिँ सती जस्तै कारण घातक एउटा पीडा थियो नि त समाजको लागि होइन। त्यो पीडालाई अन्त्य गर्नको लागि योगमायाले चाहिँ 67जना अनुयायीका साथै एउटा जलसमाधि लिइसकेपछि अनि हाम्रो चन्द्र शमशेरले चाहिँ उहाँलाई यो सती प्रथा अन्त्य गर्नुभएको होइन। अब त्यसपछि चाहिँ अब नेपालमा त्यो प्रथा अन्त्य भएर अब मान्छे यसरी आए। अब यो चाहिँ मनोकामना चाहिँ सती माताकै एउटा महिमासँग जोडिनु भएको छ। तर हेर्दाखेरि चाहिँ तर अब कुन कुन अङ्ग कुन प्रत्यङ्ग भन्न चाहिँ अब सबैले आफ्नो आफ्नो भाषा छ। यो यही कारण यही अङ्ग भन्ने तलको बेस चाहिँ यो उसको रूपमा देख्न सकिन्छ, लेयर लेयर लेयरको रूपमा। र माथिल्लो सतहमा चाहिँ सृष्टिचक्रमा भएका विभिन्न कालखण्डमा भएका भगवान्का अवतारदेखि लिएर पृथ्वीमा रहने सबै किसिमका जीवात्मा, पञ्चतत्व भौतिक जीवनमा रहने अग्नि, जल, वायु, आकाश, पृथ्वी, यी सबै तत्त्वसँग सम्बन्धित रहेका जीवजन्तुहरू, जीवात्माहरू चाहिँ त्यहाँ रहनु भएकोले गर्दाखेरि एउटा नेचुरल एउटा
यो नेचुरल हो त्यो चाहिँ। यो मनोकामना मन्दिरको स्थापना चाहिँ कसरी भएको थियो?
यो स्थापना चाहिँ अब कुनै कालखण्डमा चाहिँ मैले सुनेको कुरा चाहिँ गाईले गौमाताले पत्ता लगाउँदाखेरि चाहिँ के थियो अरे त भन्दाखेरि यो घनाघोर काँसघारीको जङ्गल थियो अरे। यहाँ यो माथिल्लो टारमा चाहिँ कुमाल जाति र माझी जाति भनेका यहाँ आदिवासी जनजाति, त्यो माथिल्लो टारमा चाहिँ घन एउटा ठुला ठुला गौशालाहरू थिए अरे। त्यो कुमाल जातिको गाई चाहिँ अकस्मात धेरै ठुलो गौशालामा चाहिँ एउटा अकस्मात एउटा आकर्षक बाछी जन्मियो अरे। र त्यो बाछी चाहिँ कस्तो थियो अरे भन्दाखेरि अरूभन्दा अलिकति फरक किसिमको थियो अरे। अब हुर्क्यो, बढ्यो, बाली भयो, ब्याउने बेलाको भएको केही समय पश्चात चाहिँ अकस्मात हरायो अरे। हराइसकेपछि हरायो, एक दिन हरायो, दुई दिन हरायो, धेरै दिनसम्म हराइसक्यो। गाई ब्याउने गाई भएको हरायो, यताउता खोज्छ, बाघले खायो कि भन्दा पनि त्यो पनि छैन, कसैले लग्यो भन्दा पनि त्यो पनि छैन। अब कहाँ चाहिँ गयो त भनेर एकदम तडपेर पीडित भएर जबसम्म धेरै दिनसम्म उसले पीडित भयो, आफ्नै हिसाबले खोज्यो, तबसम्म उसले केही पनि पहिचान गर्न सकेन। जब परमात्मा ईश्वर भनेर उसले एकचोटि पुकार गरेर हे परमात्मा, हे ईश्वर, मैले यति प्रेमले पालेको मेरो वस्तु कहाँ चाहिँ गयो त भनेर उसले भावनात्मक एकदम डुबेर पीडा भएर पुकार गर्दाखेरि तेरो गाई चाहिँ यहाँ छ भनेर सपनामा चाहिँ माताले देखाइदिनु भयो अरे। र देखाइदिइसकेपछि एकपल्ट आयो, गाई लग्यो। गाई गरिसकेपछि अनि उहाँले माता के निर्देशन दिनुभयो अरे, हे मेरो भक्त, तिमीलाई यो तिमीले एउटा संस्कार पूजा, मेरो म शक्ति हुँ, मनोकामना हुँ, एउटा नामले चलाऊ तिमी पूजा को एउटा संस्कार चलाऊ। जो भक्तहरू, जो मनुष्यहरू मेरो चरणमा आएर कुनै दुःख कष्ट पीडा विपत्ति चाहिँ मेरो चरणमा आएर पुकार गर्दछन् भने उसका म हर मनोकामना इच्छा पुरा गर्नेछु भनेर यसरी मनोकामनाको नामबाट त्यसै सपना
सपनामा दियो। कति भएको त मनोकामना यहाँ रहेछ, तुमलिङटारमा रहेछ होइन।
सुरुमा हजुर
अनि गोर्खामा चाहिँ यहीँको पछि स्थापना भएको भन्नुभयो। अनि यो मनोकामना मन्दिरमा चाहिँ पुजारी चाहिँ मगर जातिकै हुनुले चाहिँ पूजा गर्नुपर्छ अथवा उहाँहरूले नै गर्दै आएको भन्ने छ कि यहीँबाट उहाँहरू त्यहाँ गएर पूजा गर्नुभएको के हो?
पछि स्थापना होइन। अब त्यो सबै कुराहरू त म यहाँको त भन्न सक्दिनँ होइन। उहाँ चाहिँ अब पछि चाहिँ मगर राज्य मगर राजाहरूको मगर नै बाहुन हुने चलन केही त्यसको पनि इतिहास होला, सबै कुरा त म भन्न सक्दिनँ होइन। तर यहाँको चाहिँ अब त्यसपछि खास मनोकामना उत्पत्ति स्थल यहाँ हुनुभयो, तुमटारकै मनोकामना र पछि चाहिँ अब राजा महाराजको पालामा चाहिँ स्थापना गरेको रानी चाहिँ रामशाहकै रानीको विवलमा चाहिँ त्यो रानीको नाममा बनाएको पनि भनेको छ एक किसिमले।
खास मनोकामना मन्दिर चाहिँ कहाँ हो? यो तुमलिङटारमा भयो। अनि उहाँको चाहिँ गोर्खाको चाहिँ
के भनेको छ त भन्दाखेरि यो चाहिँ पूर्व नेपाल एकीकरण गर्दै आउँदाखेरि गोर्खाली सेनाहरूकोले चाहिँ युद्ध लिम्बुवानको सेना युद्ध गर्दै आउँदाखेरि चाहिँ माता मनोकामनाको दर्शन पाएपछि म राज्य जितेपछि म मेरो ठाउँमा चाहिँ भगवतीको मन्दिर बनाउने छु भनेर त्यसरी बनाएको अरे।
ए उहाँले चाहिँ स्थापना गर्नुभएको।
राजा महाराजको पालादेखि चलेकोले गर्दाखेरि उहाँ चाहिँ प्रसिद्ध भयो, केबल कार भयो, हरेक प्रकार विकास निर्माणका कार्य अगाडि भए। अब यो चाहिँ खोलाको बगरमा चौपटामा परेको, एकातिर बेवारिसे भएको, हरेक कुरा बाटोघाटोदेखि सबै कुरा प्रचार प्रसारदेखि अस्तव्यस्त भएकोले गर्दाखेरि उहाँको महिमा चाहिँ अगाडि आउन नसकेको हो। र खेमराज गुरुङको गीतबाट चाहिँ वारी जमुना पारी जमुनाको गीतबाट चाहिँ उहाँको महिमा धेरैले अहिले यहाँको हो, तर प्रचार प्रसार चाहिँ उताको भयो।
मनोकामना भनेको चाहिँ यहाँको यहाँ गाउनु उहाँले, तर प्रचार प्रचार चाहिँ उता गोर्खाको भयो।
ठ्याक्कै जमुना छन्, बडा बडा रुखहरू छन् उहाँ चाहिँ होइन। अब यहाँ चाहिँ ठ्याक्कै प्रमाणको रूपमा हाम्रो चाहिँ ठुटा मात्रै छन्, ठ्याक्कै हेर्ने हो भने यहाँ चाहिँ ठुटा मात्रै छन्। त्यसले गर्दाखेरि हरेक तर्फबाट प्रचार प्रसारको दृष्टिकोणले हामी पछि परेका हौँ। तर मनोकामना
भक्तजनहरूलाई चाहिँ यहाँ पूजा गर्नको लागि आउनको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
यहाँ आउने भक्तहरूलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँका कुनै समस्या छन्, कुनै पीडा छन्, कुनै विघ्न बाधा जीवनमा जो चाहेर पनि समाधान भइरहेको छैन, जो असामान्य छ, यसलाई चाहिँ हजुरले मातासँग बल माग्नुहोस्, बिन्ती माग्नुहोस् र म मेरो मनोकामना सिद्ध भएपछि म हजुरको दर्शन गर्न आउनेछु भनी एउटा भाकल गर्नुभयो भने हुन्छ। र म दर्शन गर्न कुनै भावना नराखिकन तपाईँले एउटा भावना, स्वच्छ भावना, पवित्र भावना लिएर आउनुभयो भने तपाईँले जे आमालाई चिताएर पुकार गर्नुहुन्छ तपाईँका सबै मनोकामना सिद्ध हुनेछन्। जहाँ रहनु भए पनि स्वच्छ पवित्र भावना राखेर हामीले माताको आराधना गर्नुपर्ने हुन्छ। र मातालाई अब फलफुलको माध्यमबाट हामी विशेष गरी पूजा गरिरहेका छौँ। कोही कोहीले अब यहाँ बलि पनि गराउनु भएको छ र बलि चाहिँ भनेको अब यो समयको कालान्तर सँगसँगै हामीले अलिकति परिवर्तन गर्नुपर्छ भनेर पनि हामी एउटा के चिन्तनमा आइसकेको छ। आएको प्रथालाई हामी एकैचोटि चेन्ज गर्नु पनि गर्न सक्दैनौँ।
बलि चाहिँ दिइरहेको छ यहाँ।
बलि चाहिँ माथितिर दिन्छ तर तल दिएको छैन। त्यो भए पनि तपाईँले भाकलले गर्नुहुन्छ भने पनि म हजुरको धाममा आएर त्रिशुल चढाउने छु, घन्टी चढाउने छु, अथवा कुनै भावले सेवा गर्छु भनेर बाबालाई आमालाई बल माग्नुभयो भने तपाईँका मनोकामना सबै सिद्ध हुन्छ।
तुमलिङटारबाट चाहिँ हामी 55 किलोमिटर फर्केर हामी यतिखेर हिलेमा आइपुगेछौँ। अनि हिलेमा चाहिँ हामी यहाँ चार्ज गर्नलाई हामी यहाँ बसिरहेछौँ। इभी गाडीले चाहिँ साह्रै राम्रो तान्ने रहेछ। इभी गाडी चाहिँ साह्रै राम्रो लाग्यो मलाई। यो अहिले हिलेमा चाहिँ यो ओह्रालोमा यो चार्जर राखेर